अखिल नेपाल यातायात मजदुर निजी विद्यालय चालक सङ्घ झापाले हक अधिकार स्थापित गर्न अन्तर्क्रिया गरेको छ। सङ्घले यसअघि निजी विद्यालयका चालक र सहचालकका विषयमा भएका सम्झौता कार्यान्वयन गर्न पहल तथा थप सेवा सुविधा सुरक्षित गर्न शनिबार आज बिर्तामोडमा अन्तर्क्रिया गरेको हो। सङ्घका झापा अध्यक्ष पदमलाल तामाङको अध्यक्षतामा भएको अन्तर्क्रिया कार्यक्रममा अखिल नेपाल ट्रेड युनियन महासङ्घका केन्द्रीय उपाध्यक्ष भूपाल सापकोटाको प्रमुख आतिथ्य रहेको थियो। अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि सापकोटाले राजनीतिक आस्था जुनसुकै पार्टीमा भए पनि मजदुरका पेसागत हकहितका लागि ट्रेड युनियन महासङ्घले साथ र सहयोग गर्ने बताए। आन्दोलन गर्ने कसैको रहर हुँदैन, महासङ्घ उपाध्यक्ष सापकोटाले भने। माग्दा आफ्नो हक अधिकार पाइँदैन भने त्यसका लागि आन्दोलन गर्नुपर्छ। उनले शिक्षा र स्वास्थ्यका क्षेत्रमा राम्रो व्यापार भएको बताउँदै कर्मचारीलाई सेवा सुविधा नदिए आफ्ना हक अधिकार सुरक्षित गर्नका लागि सबै एकताबद्ध हुनुपर्ने बताए। सापकोटाले सामाजिक सुरक्षा ऐनले गरेको व्यवस्थामा सबैलाई जोड दिन आग्रह गरेका छन्। महासङ्घ उपाध्यक्ष सापकोटाले यदि कसैले आफ्नो हक अधिकारका लागि सङ्गठन र आन्दोलन गर्दा जागिरबाट निष्कासन गरे त्यसको प्रतिकार ट्रेड युनियन महासङ्घले गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। अखिल नेपाल ट्रेड युनियन महासङ्घकी केन्द्रीय उपमहासचिव तथा कार्यक्रमकी विशिष्ट अतिथि सीता सापकोटाले निजी विद्यालयका चालक र सहचालकलाई विद्यालयले समय अनुकूल सेवा सुविधा दिन सक्दैन भने विद्यालय बन्द गर्नुपर्ने बताइन्। उनले आफ्नो हक अधिकारका लागि साङ्गठनिक एकता आवश्यक रहेकाले सबैलाई एकताबद्ध भएर अगाडि बढ्न आग्रह समेत गरिन्।
सुनिश्चित गर्छौँ भन्ने कुरा म यहाँ तपाईँहरूको बिचमा राख्न चाहन्छु। त्योभन्दा अगाडि दुईटा कुरा म तपाईँहरूलाई क्लियर गर्न चाहन्छु। एउटा कुरा सङ्गठन गर्ने कुरा, सङ्गठित हुने कुरा र आफ्नो अधिकार खोज्ने कुरा नेपालको संविधानले हामीलाई अधिकार दिएको छ र त्यो नेपालको संविधान 2072 अनुसार बनेको श्रम ऐन 2074ले कुनै पनि ठाउँमा श्रम गर्ने मान्छे एउटा मान्छे छ भने पनि आफ्नो अधिकारका निमित्त सङ्गठित हुने र सङ्गठन गर्ने।
अब उहाँहरू जानेर हो, अब नजानेर हो, उहाँहरू अब पढे लेखेको स्कुल चलाउने बौद्धिक व्यक्तित्वहरू नि हो। त्यसो हुँदा तपाईँहरूलाई यो अखिल नेपाल यातायात मजदुर सङ्गठनको निजी विद्यालय चालक सङ्घ खोल्ने अनुमति हामीले प्राप्त गरेका छौँ, सिफारिस खोल्न हुन सिफारिस गर्दछौँ भनेर एउटा हामीलाई सिफारिस पत्र दिनुभएको थियो। अघि पदम दाइले राख्नुभयो।
सिफारिस पनि दिएको छ। हामी सङ्गठित हुनु पनि अलिकति मनमा भ्रम पैदा भइरहेछ हाम्रो साथीहरूलाई।
कार्यक्रममा अखिल नेपाल यातायात मजदुर सङ्घका केन्द्रीय उपसचिव हरि निरौला, अखिल नेपाल यातायात मजदुर सङ्घका केन्द्रीय सदस्य जानकी प्रसाद भट्टराई लगायतले आआफ्नो भनाइ राखेका थिए। सङ्घका अध्यक्ष पदमलाल तामाङले चालक र सहचालकलाई सङ्गठित हुन पत्र नै दिएकाले सबैले सङ्गठित भएर आफ्ना हक अधिकार सुरक्षित गर्न सबैलाई आग्रह गरे। स्वागत सङ्घका कोषाध्यक्ष सूर्य लिम्बूले गरेको कार्यक्रमको सञ्चालन सचिव इन्द्र युङहाङले गरेका थिए। अन्तर्क्रिया कार्यक्रममा निजी विद्यालयका चालकहरूले आआफ्नो समस्या समेत प्रस्तुत गरेका थिए भने जिल्लाभरका चालक र सहचालकको बाक्लो उपस्थिति रहेको थियो।